वेस्ट इन्डिज पुग्यो नेपाली टोली, राष्ट्रिय टोलीसँगै अभ्यासमा व्यस्त सन्दीप लामिछाने। टी20 विश्वकप अन्तर्गतका बाँकी दुई खेल खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली वेस्ट इन्डिज पुगेको छ। बिहिबार दिउँसो नै वेस्ट इन्डिज पुग्ने तयारीमा रहेको नेपाली क्रिकेट टोली खराब मौसमका कारण फ्लोरिडामा नै रोकिएको थियो। लगातार वर्षाका कारण उडान रद्द भएपछि नेपाली टोली बिहिबार राति मात्र वेस्ट इन्डिज पुगेको हो। वेस्ट इन्डिज पुगेको नेपाली टोलीले त्यहाँ सन्दीपसहित अभ्यास गरिरहेको छ। नेपाल स्थित अमेरिकी दूतावासले दुई पटक सन्दीपको भिसा आवेदन रद्द गरेपछि उनी बाँकी खेलका लागि वेस्ट इन्डिज पुगेका हुन्। नेपालले शनिबार बिहान दक्षिण अफ्रिकासँग खेल्ने तालिका रहेको छ। सो खेल बिहान 5:15 बजे सुरु हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो पटक आमने सामने हुन लागेका दुवै टोलीबीचको खेल वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा रहेको अर्नास भाले क्रिकेट स्टेडियममा हुँदैछ। नेपाल र दक्षिण अफ्रिका अन्डर-19 क्रिकेट विश्वकपमा 3 पटक आमने सामने भएका छन्। दक्षिण अफ्रिका विरुद्ध नेपाल अन्डर-19 क्रिकेट टोली विश्वकपमा अपराजित रहेको छ। दक्षिण अफ्रिका विरुद्ध दुई विश्वकप खेल नेपालले जित्दा एक खेल भने वर्षाका कारण प्रभावित भएको थियो। नेपाल दक्षिण अफ्रिका विरुद्ध जितका साथ सुपर 8 प्रवेशको सम्भावनालाई कायमै राख्न चाहन्छ। नेपाललाई सुपर 8मा स्थान बनाउन यो खेल साथै सोमबार हुने बङ्गलादेशको खेल पनि जित्नुपर्ने हुन्छ। यता यस संस्करणको विश्वकपमा 3 खेलमा अपराजित रहेर सुपर 8मा प्रवेश गरिसकेको दक्षिण अफ्रिका नेपाललाई पराजित गरेर समूह चरणको अपराजित यात्रा कायम राख्न चाहन्छ। नेपालले गत साताको मंगलबार आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्सको सामना गरेको थियो। नेदरल्यान्ड्ससँगको खेल भने नेपालले 6 विकेटले गुमाएको थियो। विश्वकपको दोस्रो खेल बुधबार श्रीलङ्कासँग खेल्ने तालिका रहे पनि भारी वर्षाका कारण टस समेत हुन नसकी सो खेल रद्द भएको थियो। यस्तै विश्वकप खेल्ने नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेलसँगै सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोरा, गुलसन झा, अनिल शाह, दिपेन्द्र सिंह ऐरी, ललित नारायण राजवंशी, करण केसी, सोमपाल कामी, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। यस्तै दक्षिण अफ्रिका विरुद्ध नेपालको सम्भावित प्लेइङ 11 यस्तो रहेको छ। कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झा, करण केसी, सोमपाल कामी, सन्दीप लामिछाने र अविनाश बोहरा।